Welcome to my YouTube channel. मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरे, स्वागत गरे बोलेरो भ्लगमा साथीहरू है। सदा चाहिँ हामी यात्राको भ्लग गर्थ्यौँ अनि गाडीहरूकै बारेमा हैन, गाडीकै बारेको चाहिँ भिडियोहरू भ्लगहरू बनाउँथ्यौँ भनेदेखि आज अलिकति फरक जानकारीमूलक भ्लग छ। यो जानकारीमूलक भ्लग चाहिँ विशेष गरेर हाम्रो चालक साथीहरूको लागि एकदमै काम लाग्ने खालको भ्लग छ है साथीहरू। भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला। पुरा भिडियो हेर्नुभयो भनेदेखि तपाईहरुले पनि केही सिक्ने मौका पाउनेछ। नागरिक एपको बारेमा म हजुरहरूलाई जानकारी दिनको लागि आएको छु है। यो नागरिक एपले चाहिँ हामी चालक साथीहरूलाई चाहिँ धेरै राम्रो चाहिँ सहयोग पुर्याउँदो रहेछ। जस्तै हामी काठमाडौँबाट काठमाडौँ बाहिर, भ्याली बाहिर, भ्यालीबाट भ्यालीभित्र कतै यात्रा गर्दाखेरि हाम्रो चाहिँ पहिला चाहिँ लाइसेन्स वा बिल बुक राखेर चिट काट्ने चाहिँ चलन थियो है। त्यो चलनलाई चाहिँ अन्त्य गर्नको लागि अहिले नागरिक एप भन्ने आएको रहेछ। नागरिक एपमा चाहिँ हाम्रो लाइसेन्स दर्ता गरिदिइसकेपछि हामीले नागरिकता चाहिँ के अरे सरी लाइसेन्स चाहिँ ट्राफिकमा राख्नु नपर्ने रहेछ। नागरिक एप टक्क खोलेर देखाइदिइसकेपछि ट्राफिक सरहरूले त्यही लाइसेन्स नम्बरबाट चिट काटिदिनु हुँदो रहेछ र हाम्रो के कसुरमा काटिएको छ, कति पैसाको काटिएको छ भन्नका लागि, जानकारी पाउनका लागि सबै नागरिक एपमै आउँदो रहेछ म्यासेज। त्यही नागरिक एपमा आएको म्यासेजबाट अनि फाइनको म्यासेजलाई चाहिँ हामीले सजिलैसँग त्यसलाई चाहिँ ई सेवा अनि खल्तीबाट सजिलैसँग, यदि आफूसँग खल्ती वा ई सेवा छ भने त्यहीबाट चाहिँ रसिद नम्बर हानेर सजिलैसँग भुक्तानी गर्न सकिन्छ। र यदि आफूसँग ई सेवा वा खल्ती छैन भनेदेखि नजिकैको ब्याङ्कमा गएर वा साइबरमा गएर भुक्तानी गर्न सकिन्छ। हामीलाई चिट काटिएको रसिद नम्बर हाम्रो नागरिक एप्समा म्यासेज आउँदो रहेछ अनि यसरी चाहिँ हामीले भुक्तानी गर्न सकिन्छ। र यो नागरिक एप चाहिँ हामीले कसरी चलाउने जान्दिनँ भन्ने साथीहरू पनि धेरै भेटियो क्या। यो नजानुन्जेल, सिक्ने प्रयास नगरुन्जेलसम्म यो चाहिँ के हो कसो हो, धेरै गाह्रो होला, झन्झटिलो होला भने जस्तो हुँदो रहेछ होइन। तर केही अप्ठ्यारो छैन साथीहरू होइन। तपाईँहरूलाई नागरिक एप कसरी खोल्ने भन्ने पनि म सिकाउँछु अहिले नै।
हजुरहरूले भिडियो चाहिँ स्किप नगरिकन फुल वाच गरिदिनु होला। नागरिक एप चाहिँ हामीले चाहिँ कसरी चाहिँ खोल्ने भन्ने कुराको चाहिँ म हजुरहरूलाई एकदम सरल तरिकाले जानकारी गराउन चाहन्छु। सबैजनाले बुझ्ने भाषामा सरल तरिकाले हजुरहरूलाई नागरिक एप कसरी खोल्ने भनेर म सिकाउँछु हैन। एकदम ध्यान दिएर सुन्नुहोला। अब सुरु गरौँ कसरी खोल्ने त नागरिक एप। सर्वप्रथम हामीले मोबाइलको प्ले स्टोरमा क्लिक गर्नुपर्छ साथीहरू। प्ले स्टोरमा क्लिक गरिसकेपछि यतापट्टि अलिक तल सर्च बटन हुन्छ, सर्च बटनमा क्लिक गर्ने। त्यसपछि हाम्रो माथि लेख्ने ठाउँ आउँछ, त्यसमा क्लिक गर्ने। त्यसपछि मैले चाहिँ अलरेडी नागरिक एप भनेर टाइप गरिसकेको थिएँ, यहाँनिर देखाइसकेको छ नागरिक एप भनेर, त्यसमा क्लिक गरेँ। अनि हामीले चाहिँ यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ नागरिक एपलाई। यसलाई चाहिँ मैले इन्स्टल गर्दैछु। तपाईँहरू नै आफ्नो कुनै पनि ब्रान्डको मोबाइलमा यसरी प्ले स्टोर मार्फत नागरिक एप डाउनलोड गर्न सकिन्छ। अब यहाँनिर प्ले ओपन भन्ने छ, ओपनमा थिच्दा पनि हुन्छ। म चाहिँ तपाईँहरूलाई मोबाइलमा स्क्रिनमा नागरिक एप देखाएर त्यहाँबाट खोलेर देखाउँछु होइन। डाइरेक्ट यसरी तानिसकेपछि ओपनमा थिचिसकेपछि आफै पनि खुल्छ, तर म चाहिँ यसरी खोज्दैछु। यहाँनिर नागरिक एप भनेर आइसकेको हुन्छ। यहाँ तल छ, यहाँनिर नागरिक एप भनेर देख्न सकिन्छ साथीहरू। अब यसलाई क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँनिर दुईवटा अप्सन आउँछ, एउटा नेपालीमा एउटा इङ्ग्लिसमा। यहाँनिर यसलाई अन गरौँ। अनि इङ्ग्लिसमा मैले चाहिँ इङ्ग्लिस छानी होइन। अनि इङ्ग्लिसमा छानी चाहिँ तल प्रोसेस भन्ने छ, त्यो प्रोसेसलाई क्लिक गरौँ साथीहरू। प्रोसेसलाई क्लिक गरिसकेपछि आफ्नो फोन नम्बर टाइप गर्ने ठाउँ आउँछ। यो फोन नम्बर टाइप गर्नुभन्दा अगाडि चाहिँ हामीलाई के जानकारी हुनुपर्छ भनेदेखि यो मोबाइलमा हालेको सिम चाहिँ आफ्नै नाममा दर्ता भएको हुनुपर्छ है साथीहरू। यदि आफ्नो नाममा चाहिँ सिम दर्ता छैन भनेदेखि नागरिक एप खुल्दैन। त्यसैले मेरो चाहिँ यही मोबाइलमा आफ्नै नाममा भएको सिम नम्बर हाल्दैछु। अनि प्रोसेसमा जाउँ। प्रोसेसमा गइसकेपछि यहाँनिर छवटा यो खालको छवटा पिन नम्बर आउँछ। यो छवटा कोड नम्बरलाई चाहिँ हामीले यहाँनिर टाइप गरेर त्यस पछाडि फेरि प्रोसेस बटनमा थिच्नुपर्ने हुन्छ। छवटा ठ्याक्कै छ। प्रोसेसमा थिचिसकेपछि यहाँनिर हामीले यस्तो खालको देख्न सकिन्छ, driving licence smart, only smart card मात्रै मिल्दो रहेछ साथीहरू है। ड्राइभिङ लाइसेन्स नम्बर भन्ने ठाउँ छ तल। ड्राइभिङ लाइसेन्स नम्बरमा चाहिँ हामीले क्लिक गरेर त्यहाँनिर चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर हाल्नुपर्ने हुन्छ। यहाँनिर मेरो ड्राइभिङ लाइसेन्स नम्बर हालेर हजुरहरूलाई देखाउँछ है त साथीहरू। गाह्रो केही पनि छैन साथीहरू। जान्दिनँ भनेर के हो अप्ठ्यारो होला गाह्रो होला भनेर बस्यो भने त्यतिकै गाह्रोको गाह्रै हुन्छ। सिक्ने प्रयास बुझ्ने प्रयास गऱ्यो भनेदेखि केही पनि गाह्रो छैन, एकदम सजिलो छ। तपाईँहरूलाई यो एकदम सजिलो तरिकाबाट सिकाउने प्रयास गर्दैछु। यहाँनिर मैले आफ्नो ड्राइभिङ लाइसेन्स हालिसकेँ है साथीहरू। अनि यहाँ तल चाहिँ आफ्नो नागरिकतामा र लाइसेन्समा पनि हुन्छ त्यो जन्ममिति चाहिँ एकदम करेक्ट जन्ममिति राख्नुपर्ने हुन्छ। खुलिसकेको छ, सबै चाहिँ मिलिसकेपछि यसरी खुल्छ, एकदम सजिलो छ साथीहरू। अनि यहाँनिर ड्राइभिङ लाइसेन्स भन्ने ठाउँमा म क्लिक गरेर तपाईँहरूलाई मेरो ड्राइभिङ लाइसेन्स पनि देखाउँछु। यहाँनिर मेरो खुलिसकेको छ है साथीहरू। यहाँ क्लिक गर्यो अनि यहाँनिर मेरो लाइसेन्स पनि यसरी देखाइसकेको छ साथीहरू नागरिक एपमा। यसरी हामी नागरिक एप सजिलैसँग खोल्न सकिन्छ साथीहरू। मेरो चालक साथीहरू सबैजनालाई नागरिक एप खोलेर केही दुःखबाट चाहिँ वञ्चित हुनको लागि अनुरोध गर्न चाहन्छु। पहिला पहिला चाहिँ चिट काट्दाखेरि लाइसेन्स वा बिल बुक ट्राफिक सरहरू कहाँ नै छोड्नु पर्थ्यो। अनि त्यो भाउचर चाहिँ नि चिट लिएर ब्याङ्कमा वा खल्तीबाट केहीबाट तिरिसकेपछि मात्र बल्ल भाउचर लिएर जानु पर्थ्यो कि कतिपय ठाउँमा चाहिँ भाउचर पनि ट्राफिक कहाँ लिएर जानु पर्थ्यो। तर यो नागरिक एप प्रयोग गरिसकेपछि हामीले भाउचर बोकिराख्नुपर्ने झन्झट पनि भएन र चिट काटिसकेपछि पूर्ण ट्राफिक कहाँ लाइसेन्स वा बिल बुक लिनलाई जानु परेन। हाम्रो समय पनि बचत भएको छ। जस्तै भ्यालीभित्र चल्ने गाडीहरू भ्याली बाहिरको कहिलेकाहीँ टिप लिएर जाँदाखेरि भ्याली बाहिरतिर चिट काटिदियो भनेदेखि त्यो चिट काटिएको चिट नम्बर दर्ता नगरेसम्म चाहिँ पैसा पनि तिर्नु नमिल्ने, बिल बुक लाइसेन्स निकाल्नु एकदम झन्झटिलो थियो भनेदेखि अहिले चाहिँ आफ्नो मोबाइलमा खल्तीमा वा ई सेवामा जहिले पैसा हुन्छ त्यही बेलामा मजाले फुर्सदमा तिर्न मिल्छ। लाइसेन्स बिल बुक ट्राफिक सरहरू कहाँ नराखिकन एकदम सजिलो छ। नागरिक एपमा चाहिँ हामीले नागरिक यो लाइसेन्स मात्र नभएर हामीले धेरै थरी जानकारीहरू अपडेट लिन सकिन्छ। यसमा चाहिँ हाम्रो वर्षमा कति चिट काट्यो, के के कसुरमा जरिवानामा परेको छ हामी भन्ने कुराहरू सबै यहाँ डिटेलमा देखाइदिन्छ नागरिक एपमा। अनि यसमा आफ्नो प्यान दर्ता गरेको छ भने प्यान नम्बर राखिसकेपछि आफै खोल्छ, यसरी प्यान नम्बर सहितको फोटो देखाउँछ। त्यसै गरी नागरिकता पनि यसै एपमा चाहिँ हामीले यसरी देख्न सकिन्छ। अटोमेटिकली हाम्रो चाहिँ लाइसेन्सको दर्ता गरिसकेपछि नागरिकता पनि आफै देखाउँछ। त्यसै गरी मेरो भोट कार्ड छ, भोट कार्ड पनि मैले दर्ता गरेको छु, यसरी देखाइरहेछ। यस्तै यस्तै कारणले गर्दाखेरि नागरिक एप चाहिँ मलाई धेरै राम्रो लाग्यो साथीहरू। हजुरहरूलाई भिडियो कस्तो लाग्यो फुल वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद मेरो मन तन धड्कन हृदयदेखि नै। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला अनि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी देखियो भनेदेखि कमेन्ट गर्नुहोला। अझै थप जानकारी चाहिएको छ भनेदेखि कमेन्ट गर्नुहोला साथीहरूले। अनि यस्तै यस्तै भिडियोहरू जानकारीमूलक र यात्राको भ्लगहरू फेरि पनि लिएर आउनेछु भन्दै आजको यो छोटो मिठो भ्लग यहीँ समाप्त गर्ने अनुमति माग्छु। Thanks for watching. See you guys.